नमस्कार साथीहरु, तपाईले आजको भिडियोमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ ई सेवा कस्टमरसँग कसरी कुरा गर्ने, ई सेवा ग्राहक प्रतिनिधिसँग कसरी कुरा गर्ने। यदि तपाईको ई सेवामा कुनै पनि समस्या अथवा जिज्ञासा छ भने कसरी तपाई समाधान गर्न सक्नुहुन्छ, कसरी तपाईले सम्पर्क गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। आजको भिडियो स्टार्ट गरौँ। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो ई सेवा एपलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईले आइडी पासवर्ड राखेर लगइन गर्नुहोला है। त्यसपछि तपाईहरुको यस्तो प्रकारको इन्टरफेस देखिन्छ र कुनामा देख्न सक्नुहुन्छ मोर भनेको अप्सन छ, मोरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुको तल आउनुहोला र तपाईको यहाँ भनेको छ कस्टमर सपोर्ट भनेको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। यो भित्र गइसकेपछि तपाईहरु अझ स्क्रोल डाउन गर्नुहोला र तपाई यहाँ देख्न सक्नुहुन्छ नम्बर दिएको छ है। यो नम्बरमा कल गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईको अर्को तरिका रहेको छ, अर्को नम्बरहरू रहेका छन्। तपाईहरु ब्याक आउनुहोला। ब्याक आइसकेपछि तल आउनुहोला है, तल आउनुहोला। तल आइसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ कन्ट्याक्ट अस भनेको छ, त्यसमा क्लिक गर्नुहोला। र अब तपाईहरु यहाँ थुप्रै नम्बर देख्न सक्नुहुन्छ, नमस्तेको छ, एनसेलको छ, तपाईहरुको धेरै नम्बर रहेको छ। यहाँ कल गरेर तपाईले आफ्नो समस्या जिज्ञासाहरू समाधान गर्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला है। यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला र कमेन्टमा जय नेपाल लेख्नुहोला।